के गर्दाखेरि भाँडा पखाल्यो?
अघिल्लो हप्ता मासु काट्दा मेरो हात मेरो औला अब सानो कट्लाको
खै खै कहाँ हो?
औलामा त्यो मैले चक्कुको।
ए हो, त्यो भएर एकदम कन्सियस भएर काट्नुपर्छ नि त यता लगेर।
हजुर, देख्दा पनि देखिँदैन, सानो कट्ला त्यो
ए त्यस्तो हुन्छ माथिपट्टिको, त्यस्तो हुन्छ नि त।
बाहिर जाँदाखेरि
ब्यान्डेज ऊ लगायो, भाँडा माझ्न लाग्यो।
हजुर, भाँडा माझ्यो अनि भाँडा यत्तिकै हुन्छ कि एकछिनमा हेर्नु न, खाना पकाउँदा सक्छु धेरै भाँडा पनि।
खै खै कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भाँडा माझ्ने ठाउँ हेरौँ। ए खाना पकाउँदा पकाउँदै भाँडा माझ्ने सफा गर्ने सजिलो हुन्छ।
अब मैले सोचेँ प्याज काट, म भोलि चाहिँ प्याज काट्नुपर्छ, प्याज चाहिँ प्रोपरली मसलाहरू काट्नुपर्छ टमाटर।
अँ खाना पकाउँदा पकाउँदै भाँडा माझेपछि सजिलो नि त, सब पुछ्यो पुछ्योहरू त्यही बेला सजिलो भयो।
त्यति बेला। हजुर,
त्यही पकाउँदा पकाउँदै भाँडा माझेपछि अनि पुछेपछि सजिलो नि भयो क्या, छिटो नि हुन्छ।
होइन, पकाएपछि भाँडा राख्ने भाँडै छैन कि बाँकी त्यसरी घरमा पकाउँदाखेरि पेट त प्याज त बोक्नु न।
खै देखाऊ, खै खै देखाऊ, खै हेरौँ। अँ खै हेरौँ त, खै खै हेरौँ भाँडा।
अलिकति त छ, तर म अङ्गुठामा चलाएको दुइटा भाँडो, दुइटै भाँडो छैन कि अहिले मसँग। यो अङ्गुठ सकाउनुपर्छ भोलि।
ए खै भाँडा माझ्दा हेरौँ न त, देखाउ न त भाँडा पखालेको हेरौँ न, कस्तो रहेछ ठाउँ हेरौँ त। भाँडा माझ्ने ठाउँ देखाउ न, भाँडा देखाउ,
बाथरुम हो, बाथरुममा भाँडा माझ्नु पऱ्यो यो बिल्डिङमा।
खै देखाउ त।
अरू सबै बिल्डिङमा डेडिकेटेड किचन हुन्छ कि कम्बाइन किचन, यहाँ चाहिँ त्यो छैन, जसले बाथरुममा गएर भाँडा माझ्नुपर्छ यो बिल्डिङमा।
ए ए
किनभने यहाँ चाहिँ हाम्रो मिलिट्री स्टुडेन्ट बस्छ, मिलिट्री स्टुडेन्टले आफै पकाउने कुरा भएन।
खै हेरौँ त, देखाउ त भाँडा। धेरै नै थियो भाँडा, टन्नै थियो। सिङ्क नि माझ्ने होला अब,
हजुर,
सिङ्क नि माझ्ने होला अब।
कति बज्यो नेपालमा?
8:49 भयो,
हजुर,
8:49 भयो।
ए हजुर, कहीँ जान्छ र?
म अब भाइ आउँछ, उसलाई कुर्नु पर्यो, पकाएर खुवाउनु पर्यो। दिउँसो त्यही तिम्रो के अरे उसँग कुरा हुँदैन, के अरे त्यो उसँग, त्यो नानीसँग, त्यो नानीसँग कुरा हुँदैन।
ए हजुर, कुन नानी?
त्यो उहाँ जाँदाखेरिको के, हामी इन्डिया जाँदाको, इन्डिया जाँदाको के
हजुर, सही आन्टीको छोरी?
होइन, इन्डिया जाँदा भेट्यो नानी के अरे,
हजुर,
इन्डिया जाँदा भेट्यो नानी कि सँगै आएको थियौँ नि हामी, कस्तो बिर्स्यो शिक्षा।
ए छैन, कुरै थाहा छैन।
ए कुरा हुँदैन, हेलो लेख न के अरे। अनि तिनको बाउ आखान के उसमा के अरे,
मेरो चाहिँ सरसँग कुरा गर्नु खोज्ने, म चाहिँ सरसँग कुरा गर्नु खोज्ने मान्छे नै होइन।
अँ त्यही त नि आउनु भएको। अनि स्कुलमा सेसनहरू छ अरे त्यो उसको, अनि म्याम हजुर नि आउनु हेर्न आउनुहुन्छ भने आउनु भन्दै थियो।
के पनि अच्छा अच्छा।
हेरौँ के हुन्छ। भाइलाई फेरि कान देखाउनु जानु छ क्या आज आएपछि भाइलाई, भाइको कान दुखेको, कान दुखेर डम्म भयो, कान देखाएर तिम्रो जस्तै सफा गर्नुपर्छ होला त्यसको।
ए मेरो जस्तो पारा हो क्या भाइको?
अँ त्यस्तै हो जस्तो लाग्यो, सफा नगरी नआउने बित्तिकै सफा गर्न बिर्सिँदो रहेछ। त्यही भएर।
भाइ।